भक्तजनहरूलाई सन्ध्याकालीन नमस्कार छ। यस सर्वेश्वर शिवालय मन्दिरमा श्री स्वस्थानी महिमा कथा श्रवण गर्न, फुल प्रसाद ग्रहण गर्न उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनहरूमा हामी सर्वेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिको तर्फबाट स्वागतम छ। म धेरै समय लिइन, हजुरहरू भक्ति भजनमा तल्लीन हुनुहुन्छ। म एउटा सानो हामीले सम्पूर्ण भक्तजनहरूलाई समापन कार्यक्रममा अनि हाम्रो दैनिकी कार्यक्रममा उपस्थिति हुनको निमित्त उपस्थिति पत्र तयार गरेका छौँ। म यो पत्र वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। श्री सर्वेश्वर शिवालय मन्दिर, काउसती 5, 10 घरे हार्दिक निमन्त्रणा। उपरोक्त सम्बन्धमा मिति 2081 9 महिना 29 गते पौष शुक्ल पूर्णिमादेखि 2081 10 महिना 30 गते माघ शुक्ल पूर्णिमाका दिनसम्म सञ्चालन भइरहेको श्री स्वस्थानी व्रतकथा महिमा श्रवण, टीका प्रसाद ग्रहण, भजन कीर्तन तथा समापन कार्यक्रममा यहाँहरूलाई अतिथिको आसन ग्रहणको निमित्त यहाँहरूको गरिमामय उपस्थितिको लागि सादर निमन्त्रण गर्दछौँ। स्थान श्री सर्वेश्वर शिवालय मन्दिरको प्राङ्गण, 10 घरे। दैनिकी हाम्रो दैनिक जस्तो के हुन्छ भने दैनिक दिउँसोमा 12 बजेदेखि 2 बजेसम्म कथा भइरहेको छ र अब पनि समापन 30 गतेसम्म नहुने जेलसम्म त्यसरी नै हाम्रो कार्यक्रम हुने हुँदा हजुरहरू कथा श्रवण गर्न आइदिनु होला र आइरहनु भएको छ, आइदिनु होला भन्ने अनुरोध गर्दछु। साथै समापन कार्यक्रम 81 10 30 गते बिहान 11 बजेबाट सुरु हुने हजुरहरू सबैलाई जानकारी गराउँदछु। हजुरहरूको साथमा यो पत्र पुगेन भने पनि यसैलाई निमन्त्रणा मानेर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी अर्को सूचना छ, हामीले यस सर्वेश्वर शिवालय मन्दिरको नाममा फेसबुक पेज क्रिएट गरेका छौँ। त्यो फेसबुक पेजमा हजुरहरूले एड हुनुहोला र यहाँ हुने दैनिक कार्यक्रमहरू त्यसमा समावेश गरिनेछ र तपाईँहरूले आफ्नै फेसबुकमा घरबाटै पनि हेरेर हाम्रो मन्दिरमा के कस्तो कार्यक्रम हुँदैछ, भोलि कस्तो कार्यक्रम हुन्छ भन्ने कुरो अनि भोलि कतिखेर मिटिङ हुन्छ भन्ने कुरो सूचना त्यही आफ्नै फेसबुकबाट पाउनुहुनेछ। यसै गरी हामीले अहिले सानो एउटा टिकटक कार्यक्रम राखेका छौँ। यस मन्दिर र हाम्रो हिन्दू धर्ममा आधारित रहेर तपाईँहरूले जस्तो सुकै टिकटक बनाएर पनि फेसबुकमा अपलोड गर्नुहोला। तपाईँहरूको टिकटकले यदि के अरे उत्कृष्ट पायो भने अनि त्यसमा के अरे लाइक कमेन्ट धेरै पायो भने त्यो उत्कृष्ट टिकटकले तपाईँहरूको पुरस्कार पाउनेछ। पुरस्कारको राशि चाहिँ अहिले मैले भनिनँ, हामीले नै त्यसलाई तय गरेर तपाईँहरूलाई पछि सुनाउनेछौँ। र विषयवस्तु चाहिँ यही उसमा हुनुपर्ने छ है, हाम्रो हिन्दू धर्म र हाम्रो धर्म संस्कृतिको जगेडा सम्बन्धी विषयवस्तुलाई राखेर टिकटक बनाउनु पर्नेछ। अरू टिकटकलाई चाहिँ मान्य गरिने छैन है। अब यसै गरी म यो बारेमा मैले यसो भने हजुरहरूलाई टिकटक भन्दाखेरि अब यस्तो यो सामाजिक सञ्जाल भनेको चाहिने चिज पनि हो, त्यसलाई चाहिँ सदुपयोग गर्यो भने राम्रो पनि हुन्छ। अब हाम्रो धार्मिक साइड श्रोता सद्भाव नखलबलिनी गरेर त्यसमा हाम्रो धार्मिकमा आधारित रहेर बनाउनु होला होइन। किन भन्दा हाम्रो देवघाटको धाममा हुँदा पनि त्यहाँ टिकटक बनाइएको थियो, हजुरले हेर्नुभयो होला, सबैलाई निमन्त्रणा गरिएको थियो होइन। मौलिक भाषामा हाम्रो सांस्कृतिक भाषामा आधारित रहेर गरिएको हुँदा तपाईँहरूले पनि त्यसरी नै मौलिक र सांस्कृतिक भाषामा आधारित रहेर हाम्रो सामाजिक परम्परा संस्कृतिलाई खलबल नहुने किसिमले चाहिँ बनाउनु होला र फेसबुकमा त्यसलाई लोड गरिदिनु होला। त्यसमा हामीले हेरेर मूल्याङ्कन गर्नेछौँ र मन्दिरको आधिकारिक फेसबुकमा श्री सर्वेश्वर शिवालय मन्दिर भनेर फेसबुक पेज छ, त्यसमा चाहिँ लोड गर्नुहोला। हस् त, अब म हामीलाई यस श्री स्वस्थानी व्रतकथाको महिमा सुचारू भव्य रूपले सभ्य रूपले सञ्चालन गर्नको लागि यस सर्वेश्वर शिवालय मन्दिरलाई सहयोग होस् भनेर विभिन्न ठाउँबाट हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको नाम अलि म पढ्न गइरहेको छु, हजुरहरूले तालीले स्वागत गरिदिनु होला। म एकदम छिटो छिटो पढ्न गइरहेको छु र सबैलाई मैले लास्टमा एक मुष्ट मात्रै धन्यवाद भन्नेछु है, धन्यवाद र स्वागत टक्राउँछु। ल, एकमा वर्षा भट्टराई पूजा सामग्री नगद 505 रुपियाँ, मादल बजाइदेऊ न। देवकी शर्मा काउसती 5 10 घरे पूजा सामग्री नगद 1005 रुपियाँ प्रदान गर्नुभएको छ। दीपक पौडेल काउसती 5 पूजा सामग्री नगद 2105 रुपियाँ प्रदान गर्नुभएको छ। रामप्रसाद पाठक काउसती 5 10 घरे पूजा सामग्री 2110 रुपियाँ नगद प्रदान गर्नुभएको छ। विष्णु प्रसाद भुर्तेल काउसती 5 10 घरे पूजा सामग्री नगद 1125 रुपियाँ प्रदान गर्नुभएको छ। गोविन्द भट्टराई काउसती 2 फलफुल तथा पूजा सामग्री र नगद 1120 रुपियाँ प्रदान गर्नुभएको छ। पवन चापकाई काउसती 5 10 घरेबाट पूजा सामग्री र नगद 635 रुपियाँ प्रदान गर्नुभएको छ। दिपा भूषाल काउसती 5 10 घरेबाट खाद्य पूजा सामग्री र नगद 1010 रुपियाँ प्रदान गर्नुभएको छ। दिपलाल भट्टराई काउसती 5 10 घरेबाट पूजा सामग्री नगद 1610 रुपियाँ प्रदान गर्नुभएको छ। खगेश्वर अधिकारी काउसती 5 10 घरेबाट पूजा सामग्री नगद 1520 रुपियाँ प्रदान गर्नुभएको र नगद 505 रुपियाँ। सपना कार्की आधारभूत सेवा केन्द्रबाट पूजा सामग्री र खाद्य सामग्री प्रदान गर्नुभएको छ। देवी नेउपाने काउसती 5बाट पूजा सामग्री नगद 1505 रुपियाँ। एम प्रसाद भट्टराई काउसती 5 10 घरेबाट पूजा सामग्री फलफुल सहित नगद 1100 रुपियाँ प्रदान गर्नुभएको छ। इन्द्र प्रसाद भूषाल काउसती 5 10 घरेबाट पूजा सामग्री नगद 1005 रुपियाँ प्रदान गर्नुभएको छ। चोलाकान्त पोखरेल काउसती 5 10 घरेबाट पूजा सामग्री 1010 रुपियाँ नगद प्रदान गर्नुभएको छ। खेमानन्द भट्टराई काउसती 5 10 घरेबाट पूजा सामग्री नगद 1850 रुपियाँ प्रदान गर्नुभएको छ। इन्द्रलाल भट्टराई काउसती 5बाट पूजा सामग्री लगायत 1155 रुपियाँ प्रदान गर्नुभएको, 2155 रुपियाँ प्रदान गर्नुभएको छ। हरिकला नेउपाने खैरानीबाट पूजा सामग्री नगद 505 रुपियाँ प्रदान गर्नुभएको छ। रञ्जना लम्साल फलफुल पूजा सामग्री लगायत 505 रुपियाँ नगद प्रदान गर्नुभएको छ। दिलमाया मगर पूजा सामग्री लगायत नगद 3000 रुपियाँ प्रदान गर्नुभएको छ। गङ्गाधर नेउपाने पूजा सामग्री खाद्य सामग्री सहित 1105 रुपियाँ प्रदान गर्नुभएको छ। जमुना नेउपाने चितवन पटेनीबाट नगद 505 रुपियाँ प्रदान गर्नुभएको छ।